नमस्कार, स्वागत छ हाम्रो च्यानल लोकसेवा जीकेआइक्यू नेपालको क्विज भाग खण्ड 6 मा। साथीहरू, आजको क्विजमा मैले विश्वको भूगोलबाट विभिन्न महत्त्वपूर्ण प्रश्नहरू समावेश गरेर लिएको छु। आजको क्विजमा समावेश गरेका प्रश्नहरू लोकसेवा, शिक्षा सेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाका लागि महत्त्वपूर्ण छन्। हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडिनु होला यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने। सुरु गरौँ साथीहरू पहिलो प्रश्नबाट। पहिलो प्रश्न, प्रायद्वीपहरूको पनि प्रायद्वीप भनी कुन महादेशलाई चिनिन्छ? अप्सन एमा अफ्रिका, बीमा युरोप, सीमा उत्तर अमेरिका र डीमा अस्ट्रेलिया। Option be Europe. युरोपलाई प्रायद्वीपहरूको पनि प्रायद्वीप भनेर चिनिन्छ। साथीहरू, मैले योभन्दा अगाडिको क्विजभन्दा यसपालि यो पालिको क्विज अलिकति फरक फर्मेटमा लिएर आएको छु। पहिला मैले अप्सन दिँदैन थिएँ, सिधै क्वेसन सोध्थेँ अनि एन्सर दिन्थेँ, एन्सर मात्रै सोध्थेँ सिधै। तर यसपालि अप्सनसहित लोकसेवा शिक्षा सेवामा परीक्षामा कसरी सोध्छ त्यही अनुसार मैले प्रश्नहरू लिएर आएको छु। अनि कालो अर्थात् अँध्यारो महादेशका रूपमा चिनिने महादेश कुन हो? एमा अफ्रिका, बीमा युरोप, सीमा उत्तर अमेरिका, डीमा अस्ट्रेलिया। अफ्रिका। अफ्रिका महादेशलाई कालो अर्थात् अँध्यारो महादेशका रूपमा चिनिने गरिन्छ। नयाँ संसार भनी चिनिने महादेश कुन हो? एमा option A Africa, option B Europe, option C Uttar America, option D Australia. नयाँ संसार भनेर चिनिने महादेश उत्तर अमेरिका। उत्तर अमेरिकालाई नयाँ संसार भनेर पनि चिनिन्छ। कुन महादेशलाई हिम चादर उपनामले चिनिन्छ? Option A Africa, option B Antarctica, option C Uttar America, option D Australia. Option B Antarctica. अन्टार्क्टिकामा प्राय वर्षभरि हिउँ पर्ने र अन्टार्क्टिका महादेशको सबैजसो भाग 98% भाग हिउँले ढाकिरहने भएको कारणले यसलाई हिम चादरको उपनामले चिनिन्छ। अन्टार्क्टिका महादेशको कति प्रतिशत भूभाग हिउँले ढाकेको हुन्छ? अन्टार्क्टिका महादेशको कति प्रतिशत भाग हिउँले ढाकेको छ? 99% अप्सन एमा, अप्सन बीमा 90%, अप्सन सी 98%, अप्सन डी 99%। Option C 98%। 98% भूभाग अन्टार्क्टिकाको हिम चादरले ढाकेको छ। अन्टार्क्टिका महादेशलाई चारैतिरबाट कुन महासागरले घेरेको छ? Option A Kumeru, option B Sumeru, option C Hind, option D Prashant. Antarctica महादेशलाई चारैतिरबाट कुन महासागरले घेरेको छ त? अप्सन ए कुमेरु। कुमेरु महासागरले चारैतिरबाट घेरेको छ। सुन्दर पन्छी किवीका लागि प्रसिद्ध महादेश कुन हो? Option A Europe, option B Africa, option C Antarctica, option D Asia. Option C Antarctica. Antarctica महादेश सुन्दर पन्छी किवीका लागि प्रसिद्ध महादेश हो। विश्वको सबैभन्दा ठुलो हिराखानी कुन हो? विश्वको सबैभन्दा ठुलो हिराखानी अप्सन ए डिम्बर हिराखानी, अप्सन बी किम्बर हिराखानी, अप्सन सी आलोक हिराखानी, अप्सन डी बर्बर हिराखानी। Right answer option B Kimber हिराखानी। यो अफ्रिका महादेशमा पर्छ। सबै युगको प्राचीन एवं नवीनतम संस्कृति पाइने एकमात्र महादेश कुन हो? सबै युगका नवीनतम एवं संस्कृति पाइने एकमात्र महादेश कुन हो? युरोप, अफ्रिका, दक्षिण अमेरिका, उत्तर अमेरिका। अफ्रिका महादेश। सबै युगको प्राचीन एवं नवीनतम संस्कृतिहरू पाइने एकमात्र महादेश अफ्रिका महादेश हो। अफ्रिकामा पाइने उष्ण सदाबहार जङ्गललाई के भनिन्छ? Option A veld, option B pampas, option C rain forest, option D prairie. साथीहरू, यहाँसम्म तपाईँहरू भिडियो हेर्दै आउनुभयो भने यसको एन्सर कमेन्ट गर्नुहोस्, तपाईँलाई आउँछ यदि भने। यो महत्त्वपूर्ण छ, झुक्क्याउने खालको प्रश्न हो। अफ्रिकामा पाइने उष्ण सदाबहार जङ्गललाई के भनिन्छ? Option C rain forest.
Option C rain forest. यहीसँग मिल्ने अर्को प्रश्न छ, झुक्क्याउने खालको। अफ्रिकाको घाँसे मैदानलाई के भनिन्छ त? अफ्रिकाको घाँसे मैदानलाई option A veld, option B pampas, option C rain forest, option D prairie. Veld भनिन्छ। अफ्रिकामा पाइने
4.5 कि 4.5, हामी त 5.5 छौँ।
उष्ण सदाबहार जङ्गललाई रेन फोरेस्ट भनिन्थ्यो, उष्ण सदाबहार जङ्गललाई। तर अफ्रिकामा पाइने घाँसे मैदानलाई फेरि भेल्ड भनिन्छ। साथीहरू, यो अलिकति झुक्क्याउने खालको प्रश्न हो, यसमा ख्याल गर्नुहोला। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राजधानी बोलिभियाको लापाज कुन महादेशमा पर्छ? बोलिभियाको लापाज भन्ने बोलिभिया देशको लापाज राजधानी विश्वको सबैभन्दा अग्लो स्थानमा पर्ने राजधानी हो र यो कुन महादेशमा पर्छ? Option A Africa, option B दक्षिण अमेरिका, अप्सन सी उत्तर America, option D Australia.
यो पर्ला नि।
Right answer is दक्षिण अमेरिका। दक्षिण अमेरिकामा बोलिभियाको लापाज पर्दछ। भूगोललाई कति भागमा वर्गीकरण गरी अध्ययन गर्न सकिन्छ? अप्सन 2 नभई option A 2, option B 1, option C 3, option D 4। Right answer is 2, option A 2। Asia महादेशमा पर्ने प्रमुख नदीहरू देखाएमा मध्ये कुन होइन? एसिया महादेशमा पर्ने प्रमुख नदीहरू देखाएका मध्ये कुन होइनन् त? Option A Ganga, option B Hwangho, option C Congo, option D Yangtze. Option C Congo. Option C Congo Asia महादेशमा पर्ने प्रमुख नदी होइन। कङ्गो एसिया महादेशमा नै पर्दैन यो नदी। दिएका मध्ये अफ्रिका महादेशमा पर्ने प्रमुख नदी कुन हो? अफ्रिका महादेशमा पर्ने प्रमुख नदी कुन होइन साथीहरू? हो होइन, होइन। यहाँ तीनवटा प्रमुख नदीहरू हुन् तर एउटा होइन। कुन होइन तिनीमध्ये? एमा नाइल होइन, बीमा कङ्गो, सीमा नाइजर, डीमा उसोरिनको। उसोरिनको अफ्रिका महादेशको प्रमुख नदी होइन। दिएका मध्ये उत्तर अमेरिका महादेशको प्रमुख नदी कुन होइन? उत्तर अमेरिका महादेशका तीनवटा यिनी प्रमुख हुन् र एउटा होइन, कुन होइन त त्यो छुट्याउनुहोस्। अप्सन एमा मिसिसिपी मिसौरी छ, अप्सन बीमा हडसन, अप्सन सीमा अमेजन, अप्सन डीमा युकन। अमेजन, यो अमेजन दक्षिण अमेरिकामा पर्छ। यिनी तीनवटा उत्तर अमेरिकाका प्रमुख नदीहरू हुन्। दिएका मध्ये दक्षिण अमेरिका महादेशको प्रमुख नदी कुन होइन? दक्षिण अमेरिका महादेशको प्रमुख नदी कुन होइन? अप्सन एमा पाराग्वे, अप्सन बीमा मेकट, अप्सन डीमा अमेजन, अप्सन डीमा उरुग्वे। अप्सन बी मेकट। मेकट दक्षिण अमेरिकाको प्रमुख नदी होइन। अस्ट्रेलिया महादेशको सबैभन्दा लामो नदी कुन हो? अस्ट्रेलिया महादेशको सबैभन्दा लामो नदी भिक्टोरिया, मुर्बिसन, मरे डार्लिङ, गोरोपोपन। कुन होइन त यो पर सबैभन्दा लामो नदी कुन हो साथीहरू? लामो नदी कुन हो? मरे डार्लिङ। मरे डार्लिङ अस्ट्रेलिया महादेशको सबैभन्दा लामो नदी हो। रोटीको बास्केट भनी चिनिने युरोपेली राष्ट्र कुन हो? रोटीको बास्केट भनी चिनिने युरोपेली राष्ट्र। अप्सन एमा आयरल्यान्ड, अप्सन बीमा Ukraine, option C Spain, option D रुस। Option B Ukraine. साथीहरू, तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक पनि गर्नुहोला। र मैले लाइभ क्विज लिएर आउने विचार पनि गरिरहेको छु, चाहिन्छ भने कमेन्ट गर्नुहोला, तपाईँहरू कमेन्टको आधारमा म लिएर आउनेछु। अनि पन्नाको द्वीप भनी चिनिने युरोपेली राष्ट्र कुन हो? पन्नाको द्वीप भनेर चिनिने युरोपेली राष्ट्र अप्सन एमा Ireland, option B Ukraine, option C Spain, option D रुस। Option A Ireland. Ireland पन्नाको द्वीप भनी चिनिने युरोपेली राष्ट्र हो। युरोप महादेशको सबैभन्दा धेरै गर्मी हुने देश कुन हो?
युरोप महादेशको सबैभन्दा धेरै गर्मी हुने देश कुन हो? Option A Ireland, option B Ukraine, option C Spain, option D रुस। Option C Spain. Option C स्पेनमा सबैभन्दा धेरै गर्मी हुन्छ युरोपियन राष्ट्रहरूमध्ये। युरोप महादेशको सबैभन्दा धेरै ठन्डी हुने देश कुन हो? युरोप महादेशको सबैभन्दा धेरै ठन्डी हुने देश कुन हो? Option A Ireland, option B Ukraine, option C Spain, option D रुस। अप्सन डी रुस। सबैभन्दा चिसो हुने ठाउँ स्पेन, सबैभन्दा गर्मी हुने ठाउँ रुस। एन्डिज पर्वतमालाको लम्बाइ कति छ? एन्डिज पर्वतमालाको लम्बाइ 6800 kilometre, 7200 kilometre, 7000 kilometre, 7600 kilometre. Option B 7200 kilometre लम्बाइ एन्डिज पर्वतमालाको रहेको छ। हिमालय पर्वतमाला कुन महादेशमा पर्छ? Option A Asia, option B Europe, option C Australia, option D दक्षिण America. Option A right answer एसियामा पर्दछ। दक्षिण अमेरिका र अन्टार्क्टिका महादेशलाई कुन नहरले जोडेको छ? दक्षिण अमेरिका र अन्टार्क्टिका महादेशलाई कुन नहरले जोडेको छ? सरी, पानामा नहर अप्सन एमा, अप्सन बीमा डेक नहर, सीमा माथिका दुवै र डीमा माथिका कुनै पनि होइनन्। अप्सन बी डेक नहर। डेक नहरले दक्षिण अमेरिका र अन्टार्क्टिका महादेशलाई जोडेको छ। कुनै बेला विस्फोटन भएर हाल बन्द भइसकेको र पछि विस्फोट हुने सम्भावना नभएको ज्वालामुखीलाई के भनिन्छ? कुनै बेला विस्फोटन भएर हाल बन्द भइसकेको र पछि विस्फोटन हुने सम्भावना नभएका ज्वालामुखीलाई के भनिन्छ? अप्सन एमा सक्रिय ज्वालामुखी, अप्सन बीमा सुसुप्त ज्वालामुखी, अप्सन सीमा मृत ज्वालामुखी, अप्सन डीमा माथिका कुनै पनि होइन। मृत ज्वालामुखी कुनै बेला विस्फोटन भएको र हाल बन्द भइसकेको र पछि पनि विस्फोटन हुने सम्भावना नभएको ज्वालामुखीलाई मृत ज्वालामुखी भनिन्छ। कुनै समयमा चालु रहने र कुनै समयमा बन्द रहने ज्वालामुखीलाई के भनिन्छ त? अप्सन ए सक्रिय ज्वालामुखी, बीमा सुसुप्त, सीमा मृत र डीमा माथिका कुनै पनि होइन। कुनै बेला चालु रहने र कुनै बेला बन्द रहने, यो सुसुप्त हो, सुसुप्त ज्वालामुखी। ज्वालामुखीको असरलाई तीन भागमा विभाजन गर्न सकिन्छ, तलको मध्ये कुन होइन? ज्वालामुखीका असरहरूलाई तीन भागमा विभाजन गर्न सकिन्छ, तर तल चारवटा भाग दिएको छ। यो चारवटा मध्ये तीनवटा सही हो र गलत एउटा छ। कुन हो त्यो गलत छुट्याउनुहोस्। अप्सन एमा विनाशकारी ज्वालामुखी, विनाशकारी असर, अप्सन बीमा दीर्घकालीन असर, अप्सन सीमा लाभदायक असर, अप्सन डीमा धरातलीय असर। कुन अप्सन रङ छ त यहाँ? दीर्घकालीन असर। दीर्घकालीन असर विभाजन गर्दैनौँ हामीहरूले। बफर जोन अफ युरोप भनी कुन देशलाई चिनिन्छ? बफर जोन अफ युरोप भनी कुन देशलाई चिनिन्छ? Option A France, option B Germany, option C Belgium, option D Denmark. Option C Belgium. बेल्जियमलाई buffer Zone of Europe भनी चिनिन्छ। युरोपको कल्की भनेर चिनिने देश कुन हो? युरोपको कल्की भनेर चिनिने option A France, option B Germany, option C Belgium, option D Denmark. Belgium option C. युरोपको कल्की भनेर बेल्जियमलाई चिनिन्छ। युरोपको बिरामी भनेर चिनिने राष्ट्र कुन हो त फेरि? युरोपको बिरामी भनेर चिनिने राष्ट्र option A Turkey, option B Germany, option C Belgium, option D Denmark. Option A Turkey. टर्कीलाई युरोपको बिरामी भनेर पनि चिनिन्छ। दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो? दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो? अप्सन ए रुस, option B Brazil, option C Peru, option D Chile. Option B Brazil. Brazil दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र हो। विश्वको सबैभन्दा ठुलो नदी अमेजन भएछ साथीहरू, अमेजन हो। अमेजन कुन महादेशमा पर्दछ? यो विश्वको सबैभन्दा ठुलो नदी अमेजन नदी हो। यो कुन महादेशमा पर्छ त? यो अप्सन एमा अफ्रिका, बीमा एसिया, अप्सन सी दक्षिण अमेरिका, अप्सन डी उत्तर अमेरिका। दक्षिण अमेरिका, अप्सन सी दक्षिण अमेरिका राइट एन्सर। सम्पन्न पर्वतमाला भनी चिनिने पर्वतमाला कुन हो? सम्पन्न पर्वतमाला भनी चिनिने पर्वतमाला कुन हो? अप्सन ए हिमालय पर्वतमाला, अप्सन बी एन्डिज पर्वतमाला, अप्सन सी ग्रेट डिभाइडिङ पर्वतमाला, option D great barrier reef पर्वतमाला। बी एन्डिज पर्वतमाला। एन्डिज पर्वतमाला सम्पन्न पर्वतमाला भनेर पनि चिनिन्छ। एम्पायर सिटी भनी एम्पायर सिटी भनेर कुन सहरलाई चिनिन्छ? एम्पायर सिटी भनेर कुन सहरलाई चिनिन्छ? Option A Rome, option B Kolkata, option C Lhasa, option D Kathmandu. Option B right answer Kolkata. Empire city भनी कोलकाता सहरलाई चिनिन्छ। सदाबहार सहर भनी कुन सहरलाई चिनिन्छ? Option A Rome, option B Kolkata, option C Lhasa, option D Kathmandu. सदाबहार सहर भनेर चिनिने सहर रोम। रोमलाई सदाबहार सहर भनेर चिनिन्छ। Option A Rome right answer. वर्जित सहर भनी कुन सहरलाई चिनिन्छ? वर्जित सहर भनेर कुन सहरलाई चिनिन्छ? Option A Rome, option B Kolkata, option C Lhasa, option D Kathmandu. Lhasa. लासालाई वर्जित सहर भनेर पनि चिनिन्छ। Option C Lhasa right answer. सेतो सहर भनी कुन सहरलाई चिनिन्छ? सेतो सहर भनेर कुन सहरलाई चिनिन्छ? Option A Rome, option B Kolkata, option C Belgrade, option D Kathmandu. बेलग्रेडलाई सेतो सहर भनेर पनि चिनिन्छ। Thank you साथीहरू, अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट मार्फत दिनुहोला र आउँदा दिनहरूमा कस्ता भिडियो लिएर आउँदाखेरि तपाईँहरूलाई सही हुन्छ त्यो कमेन्ट पनि गर्नुहोला। र अब म शिक्षा सेवा र लाइसेन्सका लागि पनि उपयुक्त हुने क्विजहरू लिएर आउँछु। शिक्षा सेवा लाइसेन्स तयारी गर्ने साथीहरू यहाँ जोडिनु भएको छ भने कमेन्ट गर्नुहोला, म लिएर आउनेछु। अनि आइक्यू पनि लिएर आउँछु र योभन्दा पहिलेका क्विजहरू पनि 1 2 3 4 5 लाई पनि हेर्नुहोला गएर, तिनी पनि महत्त्वपूर्ण छन्। साथीहरू,